अन्याय गर्न पाइँदैन। कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने, मेरो लागि होइन, मेरो लागि होइन। व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथीहरू। रवि लामिछाने भए हिम्मत भए आऊ गइजाउँ समाउ। तर मिडिया ट्रायल उडाएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न मलाई, सक्दै त सक्नुहुन्न।
Hello everyone, good evening guys, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै र आरामै छु। आजको भिडियो के सम्बन्धी हुनेछ भन्ने कुरा त हजुरहरूले टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भइहाल्यो होला गाइज हैन। र आजको भिडियो भनेको चाहिँ अरू भ्लगहरूको भन्दा एक्स्ट्रा खालको हुनेछ। र आज चाहिँ हामी वसुन्धरामा रासोपाको केन्द्रीय पार्टी कार्यालय वसुन्धरामा जाँदैछौँ। र त्यहाँ चाहिँ किन जाँदैछौँ भन्दाखेरि पूर्व गृहमन्त्री र रासोपाको सभापति रवि लामिछानेज्यूलाई चाहिँ सहकारी काण्डमा प्रहरीले पक्राउ गर्न लागिरहेको हुँदा त्यहाँ चाहिँ रासोपाको नेताहरू अनि त्यसपछि कार्यकर्ताहरू भेला भइसकेका छ, मिडियाकर्मी साथीहरू पनि भेला भइसकेको छ। र त्यहाँ चाहिँ होइन किन जान लागेको भन्दाखेरि म चाहिँ अब किनकि भ्लग नहालेको पनि अलिकति धेरै भयो नि त गाइज, अनि त्यही भएर म चाहिँ अब के भ्लग बनाउँ त भन्दाखेरि अब ठिकै छ, अब जनताको चाहिँ एकदम आशा र भरोसा पुगेको चाहिँ रवि लामिछानेज्यू हुनुहुन्छ होइन, उहाँलाई पनि काम गर्न नदिएर समाउन विभिन्न आरोप लगाएर समाउन खोजिरहेको छ नि त। त्यहाँ विरोध कार्यक्रम हुन्छ नि, बवालै हुन्छ होला भनेर, अनि त्यही भएर अनि सबजना मिडियाकर्मी साथीहरू पनि सबजना जान लागिरहेको छैन। अनि हजुरहरूलाई पनि अलि नयाँ टाइपको एक्स्ट्रा ट्यालेन्टवाला चाहिँ भ्लगहरू हजुरहरूलाई देखाइदिउँ न त भनेर हामी पनि अहिले वसुन्धरामा पार्टी कार्यालयतिर जाँदैछौँ, रासोपाको केन्द्रीय पार्टी कार्यालय गाइज होइन। र त्यहाँ अब कस्तो हुन्छ के हुन्छ, रवि लामिछानेज्यूले के बोल्नुहुन्छ र पुलिसहरू चाहिँ रवि लामिछानेज्यूलाई लिएर जानुहुन्छ कि अब रित्तो हात फर्किनुहुन्छ, त्यो पनि हजुरहरूलाई देखाउने नै छु। र अहिले भनेको चाहिँ लगभग लगभग रातिको 9 बजिसकेको छ साथीहरू, र रात परिसकेको छ भने अब राति चाहिँ बवालै हुनेवाला छ केन्द्रीय कार्यालय रासोपाको होइन। त्यहाँ अब विभिन्न प्रकारको नेता कार्यकर्ताहरू सब भेला भइसकेको छ भने अब रवि लामिछानेलाई चाहिँ लान्छ कि लाँदैन सबजनाको चासोको विषयमा भनेको चाहिँ अहिले सहकारी काण्डमा रवि लामिछाने दोषी हो कि निर्दोषी हो भनेर चाहिँ सबजनालाई चासोको विषय भएको हुनाले हामी चाहिँ त्यहाँ जाँदैछौँ होइन केन्द्रीय पार्टी कार्यालय। र त्यहाँ के के हुन्छ कसो हुन्छ हजुरहरूलाई म पुरा डिटेलमा देखाइ नै हाल्नेछु गाइज होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज होइन। र अब चाहिँ हामी केन्द्रीय कार्यालय रासोपाको केन्द्रीय कार्यालय वसुन्धरातिर लाग्दैछौँ। ओके गाइज, भिडियो मन परेमा आरजी भ्लग रजत गुरुङ भ्लग युट्युब च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै okay guys, let's go. Guys अहिले चाहिँ हामी गङ्गाको चोक कटिसकेका छौँ भने अब भनेको चाहिँ हामी वसुन्धरा रासोपाको केन्द्रीय पार्टी कार्यालयतिर लाग्दैछौँ र त्यहाँ रासोपाका कार्यकर्ता, नेता र मिडियाकर्मी साथीहरू टन्नै भेला भइसकेको छ। त्यहाँ के हुँदैछ, बवाल हुँदैछ, के हुँदैछ हेर्दै गर्नु होला है त गाइज। जय घन्टी। गाइज म चाहिँ अहिले फाइनल्ली रासोपाको केन्द्रीय पार्टी कार्यालय वसुन्धरामा आइसकेका छौँ र म गेटभित्र छिर्न लागिरहेका छौँ भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पार्टीका नेता, कार्यकर्ता र मिडियाकर्मी साथीहरूको घुइँचो र भिडभाड देख्न सक्नुहुन्छ। पूर्व गृहमन्त्री र रासोपाका सभापति रवि लामिछानेज्यू चाहिँ भित्रतिर हुनुहुन्छ, हामीले चाहिँ देखिरहेको छैन भने यहाँ चाहिँ धमाका मचिनेवाला छ र कार्यकर्ता र नेताहरूले यहाँ बवाल गर्नेवाला छ। त्यति सजिलैसँग चाहिँ रवि लामिछानेलाई पक्राउ गरेर लान सक्ने अवस्था चाहिँ छैन गाइज। हेर्दै गर्नुहोला है त के के हुँदैछ भित्र।
यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ। तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजी।
सर्वप्रथम म सबै राजनीतिक सदस्य साथीहरूलाई आभार व्यक्त गर्छु। म आभार व्यक्त गर्छु र तपाईँहरूले हाम्रा साथीहरू तरिकाले यहाँ भेला भएर जुन प्रकारले आफ्नो काम गर्नुभएको एक खालको दबाब चाहिँ संसदले पनि दिइरहेको छ। आम नागरिकलाई समेत पनि राज्यले सुरक्षित बनाउन पाउँदैन, खाटखुट्टो मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायल गरेर जुन खालको गतिविधि गरेको छ सरकार।
हाम्रो सभापति जिन्दाबाद, रवि दाई हाय हाय, रवि दाई हाय हाय, रवि दाई हाय हाय, रवि दाई हाय हाय। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
साथीहरू शान्त है, शान्त सभामा आउनु भयो ल, शान्त है। साथीहरू यतापट्टि नधकालिदिनुहोस् न है, अलिकति बिस्तारै है साथीहरूलाई। साथीहरू साइड भयो, यता टाढो भयो, टाढो।
उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म तपाईँहरूलाई यो साहस, यो साथ, यो माया, यो विश्वास, यो भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एउटा सानो कुरा भनेर सुरु गर्छु। साथी एकैछिन धैर्यपूर्वक सुन्नुहोला, एकैछिन धैर्यपूर्वक सुनिदिनु होला, एकैछिन। मैले केही बिराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई हेक्का रहोस्, सबैलाई हेक्का रहोस्, दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सरकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन, स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु, म भागेको देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैन भनेर भनिरहेको छ, तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। त्यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि जो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस, कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कक्षीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ। यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ र आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ, त्यसको कानुनी रूपमा पनि म कानुनी रूपमा साथी हो, म कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म लड्न तयार भएर बसेको छु। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए आऊ, लैजाऊ, समाऊ। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। हामीले रासोपाका सबै साथीहरूलाई जो चीन भ्रमणमा गर्नुभएको छ, तत्काल आउनका लागि उहाँहरूले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरा लागि होइन, मेरो लागि होइन, व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनुपर्छ साथी हो। रवि लामिछानेलाई पर्दैन। म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन लागेका मानिसहरूलाई जसरी हाम्रो भाग खान पल्किएका भनेर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भाग खान पल्किएका होइनौँ। हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथी हो, हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानुहुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अव्यवस्थित एकबद्धता रासोपाको प्राण हो, तपाईँहरूको साथ हो। तपाईँले दिनुभएको यो साथ केही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैलाई केही खराब गरेका छैनौँ। हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ। हामीले केही भिजाएका छैनौँ। हामी ब्यालेट बक्सबाट आएका हौँ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो? यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र बनिरहँदा आज बिजुलीको पैसा नतिर्नेहरूले उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको बन्नुपर्ने थियो? यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो। म त्यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ ल आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, रासोपा तयार छ। अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने, रासोपालाई चिप्ट्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुँदैनौँ। होला एउटा रवि लामिछानेले पहल गर्यो होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रासोपा। रासोपा एउटा अभियान बनेको छ। होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेरौला, मिडिया ट्रायल गरौला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै चिप्याउला भन्ने जुन आँखा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा, न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र बुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेद्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन, नसोचोस् कसैले पनि। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ। यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार भन्यो भने 2-3 दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन। यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भाग खान आएका भनेर कटाक्ष गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। त्यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस्, एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध सँगै लडौँ। एक ठाउँमा उभियौँ। एक पटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्यो त्याग गर्नको लागि, एक ठाउँमा उभिएर आउनु। यति भन्न चाहन्छु र फेरि पनि यहाँहरूको उपस्थितिका लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण सञ्चार कर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्। सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु। म यो अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया ऐक्यबद्धताका लागि धेरै धेरै धन्यवाद। ढुक्क भएर बस्ने अवस्था छैन। म तपाईँलाई एउटा कुरा बताउँछु, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी हो। म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नुहोला, चनाखो रहनुहोला। Stay alert. सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो दुई तिहाईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के हो देखाइसकेको छ। कहिले उपसभामुखमा आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई चाहिँ नि नाराबाजी गरेको घरमा थुन्ने, आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ, यसलाई नजिकबाट हेर्नुहोला, तयार भएर रहनुहोला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र रासोपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि, एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। यहाँहरू सबैको जय होस्। यहाँहरू सबैलाई माया र विश्वासका लागि धेरै धेरै धन्यवाद। हामी अब यहाँबाट निस्किने पनि छौँ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। बिदा मागे साथीहरू।
गाइस, पूर्व गृहमन्त्री रासोपाको सभापति रवि लामिछानेज्यूलाई सहकारीको रकम हिनामिना गरेको भनेर प्रहरीले पक्राउ गर्न रासोपाको पार्टी कार्यालयमै पुगिसकेको थियो भने कार्यकर्ता, मिडियाकर्मी साथीहरू र नेताहरूले गर्दाखेरि रवि लामिछाने प्रहरीले पक्राउ गर्नबाट चाहिँ असफल भइसकेको छ भने अहिले लगभग लगभग रवि लामिछानेज्यू आफ्नो घरतिर लागिसकेको छ। र आजको भिडियो भनेको चाहिँ रवि लामिछानेज्यूलाई पक्राउ गर्न आउने प्रहरीले पक्राउ गर्न सक्छ कि सक्दैन र कतिको हिम्मत र आँट रहेछ भन्ने कुरा चाहिँ हजुरहरूलाई आजको भ्लगमा देखाएर आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। र यदि भिडियो मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब भने चाहिँ हामी घरतिर लाग्दछौँ। सम्म भिडियो हेरिदिनु भएका धन्यवाद। See you in my next video. Bye bye guys.